पनि नयाँ सामान बनाउने मन छ, तर कसले भनिदेला त्यो कसरी बन्छ? आर्ट क्राफ्ट गर्ने स्किल भित्रै पो थियो कि फाल्नुपर्ने सामानबाट बन्ने पो हो कि? कहिले काट्दै कहिले जोड्दै, कहिले काट्दै कहिले जोड्दै, कहिले किल्ला ठोकी। यो हो आइडिया अस्त्र, यो हो आइडिया अस्त्र, यो हो आइडिया अस्त्र। आइडियाले बिल गेट्स, स्टिभ जब्स आए, प्रविधिको दुनियाँमा चमत्कार ल्याए। हामी पनि के कम छौँ र साथी, उभिनेछौँ अब हामी माथि। गेम खेल्दै साइन्स प्रोजेक्ट आफै सिकु, आइडियालाई बाहिर झिकौँ। यो हो आइडिया अस्त्र, यो हो आइडिया अस्त्र, यो हो आइडिया अस्त्र,
हेलो एभ्रिवान, तपाईहरुलाई स्वागत छ आइडिया अस्त्रमा।
आज पनि हामी नयाँ नयाँ आइडिया लिएर तपाईहरूको स्क्रिनमा आएका छौँ।
आर्यन, रोबोटहरू क्या इन्टेलिजेन्ट हुन्छ है? I mean तिनीहरूसँग कति धेरै नलेज हुन्छ।
होइन नि, रोबोटमा जति धेरै नलेज भए पनि रोबोटभन्दा धेरै नलेज त हाम्रो साथीहरूसँग छ नि।
रोबोटभन्दा धेरै नलेज कसमा हुन्छ?
रोबोटमा जति धेरै नलेज भए पनि इमेजिनेसन हुँदैन। Knowledge is limited but imagination is boundless.
त्यसो भए त हामी सबै इन्टेलिजेन्ट रहेछौँ, बस इमेजिनेसन गर्नुपर्ने रहेछ।
Hotel Center Plaza, only one upscale luxury hotel, Kohalpur, Banke, Nepal.
यो हो आइडिया अस्त्र, यो हो आइडिया अस्त्र, यो हो आइडिया अस्त्र।
आर्यन, यो कप यस्तो फोहोरहरू किन यहाँ राखेको? यस्तो फोहोर कचरा
प्रकृति, यो कचरा होइन, खतरा चिज हो। यसबाट अब के बनाउने मैले सोचिरहेको छु।
के बनाउने?
यसबाट आज हामीले एउटा पेन होल्डर बनाऊँ न त। र यो होल्डर बनाउन हामीलाई चाहिनेछ
जुटको डोरी,
युज भइसकेको प्लास्टिक कप्स,
प्लास्टिक कप्स नभएमा तपाईले एउटा प्लास्टिकको बोतल युज गर्न सक्नुहुनेछ जसको बटम पार्टलाई काटेर कप्सको सट्टामा युज गर्न सक्नुहुनेछ।
त्यसको साथसाथै डेकोरेट गर्नको लागि हामीले युज गर्नेछौँ आर्टिफिसियल फ्लावर।
सुरुमा हामीले एउटा कप लिनेछौँ र कप नभएमा हामीले यो बोतललाई काटेर बोतलको तलको पार्ट यसरी लिनेछौँ। सबैभन्दा पहिले हामीले यो कपको माथिल्लो घेरामा हट ग्लु गन लगाएर त्यसमा डोरी टाँस्नेछौँ। त्यसैगरी हामीले यो कपको तल्लो पार्टहरूमा पनि ग्लु लगाएर यो डोरीलाई तलसम्म बेर्नेछौँ।
त्यसै गरी हामीले तिनवटा कप रेडी गरिसकेका छौँ। अब हामीले यो तिनवटा कपलाई सँगै जोइन गर्नेछौँ। त्यसको लागि हामी ग्लु गन युज गर्दैछौँ र यसै गरी हाम्रो कप रेडी भएको छ।
र यसलाई अझै फ्यान्सी देखाउनको लागि हामीले यसको बीचमा एउटा फुल पनि राख्न सक्नेछौँ। त्यसपछि हरेक कपमा आफूलाई चाहिएको सामानहरू यसरी राख्न सक्नेछौँ। हामी फेरि पनि नयाँ नयाँ आइडियाको कुराहरू गर्ने नै छौँ।
अब पालो भएको छ छोटो व्यापारिक विश्रामको।
बालज्योति अङ्ग्रेजी मावि, NTB road, Kohalpur, Banke. Phone number 081540130।
यो हो आइडिया अस्त्र, यो हो आइडिया अस्त्र, यो हो आइडिया अस्त्र।
Welcome. आज हामीसँग नयाँ साथीहरू हुनुहुन्छ जसले बनाएको प्रोजेक्ट हामीले हेर्दैछौँ। तपाईँको नाम?
मेरो नाम शशाङ्क अधिकारी।
दर्शन चौलागाई।
तपाईँको प्रोजेक्टको नाम चाहिँ के हो?
हाम्रो प्रोजेक्टको नाम चाहिँ नि यो रकर बुगी मेकानिजम हो। यो सिम्पली यो एउटा मेकानिजम कस्तो भनेदेखि जस्तो पनि सर्फेस, अनइभन सर्फेस भनौँ, जस्तो पनि सर्फेसमा स्मुथली चल्ने एक किसिमको सस्पेन्सन सिस्टम हो। त्यसैले गर्दा यो सिस्टमलाई चाहिँ नि एकदमै हाइली एप्लिकेबल भएको हुनाले हामीले यो बनाएर एउटा प्रोटोटाइप बनाएर देखाउन खोजे हम यस प्रोग्राममा।
अनि यो प्रोजेक्ट कसरी चल्छ हामीलाई ब्रिफली बुझाइदिनुहोस् न।
यो रोबोट चाहिँ नि सिम्पल हाम्रो 10 11 10 11 12 को मेकानिजमहरू नै हो। म्याक्सिमम् मेकानिजमहरू चाहिँ नि, अरू चाहिँ नि इलेक्ट्रोनिक्स कामहरू चाहिँ नि अलिक कम्प्लेक्स छ, तर यो म बुझाइदिन्छु। यो चाहिँ नि हाम्रो यो पोइन्ट चाहिँ नि हाम्रो सिम्पली गुड्छ, यसरी मुभ हुन्छ। त्यसैले गर्दा यसले चाहिँ नि के गर्छ भनेदेखि अपवार्ड बम्प नभएर होइन, सकहरूमा हुने जस्तो बम्प हुन्छ, बाइकहरूको सकहरूमा स्प्रिङमा हुने बम्प नभएर यसरी यो माथि सर्फेसको हिसाबले चाहिँ नि चढ्ने हिसाबले चढाउने हिसाबले हामीले यो बनाएको हो। त्यसैले गर्दा यो चाहिँ नि जस्तो अनइभन सर्फेसमा पनि सर्फेसको हिसाबले चढाउने पाराले चाहिँ नि हामीले बनाएको हो।
अनि यो बनाउनलाई चाहिएको सामानहरू त्यो हजुरले जोड्दाखेरि होइन कस्तो कति प्राइस लाग्छ अनि कस्तो ठाउँबाट सामान किन्न मिल्छ?
यो सामानहरू सिम्पल मेकानिजम हो। यो सामानहरू चाहिँ नि हामीले सिम्पल हार्डवेयर पसलहरूमै म्याक्सिमम् पाइपहरूदेखि लिएर यो नट बोल्टहरू होइन, यिनीहरू सबै म्याक्सिमम् सामानहरू हार्डवेयर पसलमै पाइन्छ, हाम्रै यो बजारहरूमै उपलब्ध हुनसक्छ होइन। तर यो मोटरहरू, व्हिलहरू चाहिँ नि अलि इलेक्ट्रोनिक पसलहरूमा गएर ब्याट्रीहरू यो यिनीहरू चाहिँ नि हामीले त्यहाँ गएर किनेको हौँ। प्रायः हार्डवेयर पसल र इलेक्ट्रोनिक पसलले हामीलाई यो सामानहरू पुग्छ।
अनि कस्ट चाहिँ कति लाग्यो?
कस्ट चाहिँ हाम्रो यो हार्डवेयर सामानहरू त्यति महँगो हुँदैन होइन, त्यो चाहिँ नि लगभग लगभग सस्तैमा जान्छ। तर यो हाम्रो जुन यो मोटरहरू जुन इलेक्ट्रोनिक सामान छ त्यसले गर्दा हामीलाई यो लगभग 5000 to 6000 को बिचमा 55 भनौँ त्यस्तैमा लाएर हाम्रो यो काम टुङ्ग्या हो।
हाम्रो भ्युवर्सहरू जो दर्शक हुनुहुन्छ उहाँलाई हजुरले केही भन्न चाहनुहुन्छ?
भ्युवर्सहरूलाई म के भन्न चाहन्छु भनेदेखि यस्तो हामीले जे कुरा बनाउँछौँ यो हेर्दाखेरि सबै कुरा कम्प्लेक्सै हो जस्तो लाग्छ, गाह्रै हो जस्तो लाग्छ होइन। तर हामी त्यही गाह्रो भनेर छोड्दै गयौँ भनेदेखि हामीले कहिले केही गर्न सक्दैनौँ। हाम्रो देशलाई एकदमै धेरै यस्तो कुराहरूको मेकानिकल कुराहरू प्राय एकदमै धेरै चाहिने भएको छ। हाम्रो इन्डस्ट्रीहरू, हाम्रो देशको इन्डस्ट्रीहरू एकदमै ब्याकवर्ड भइसकेको छ। तर हाम्रो यो देशको भाइ बहिनीहरू एकदमै जान्ने बुझ्ने छन्, हामीलाई त्यस्तै लाग्छ। अहिलेको सानसानो बच्चाहरूलाई पनि धेरै कुराहरू इलेक्ट्रोनिक सामानदेखि लिएर मेकानिकल सामानको बारेमा धेरै कुरा थाहा भइरहेको छ। त्यसलाई एप्लाई गरौँ, अलिकति दिमाग लगाऊँ, सोचौँ, केही कुरा बनाउन प्र्याक्टिस गरौँ। त्यो गऱ्यो भनेदेखि चाहिँ नि हाम्रो देशलाई र पुरै विश्वलाई नै केही पछि गएर पछि भविष्यमा केही फाइदा हुनसक्छ भनेदेखि हामीले गर्न सक्छौँ भन्ने हिसाबले नहिचकिचाइकन पैसाहरूको लोभ नगरिकन बनाम भन्ने सल्लाह दिन चाहन्छु।
तपाईँको नाम?
Pragya Parmita Srivastava.
Spandan Pyakurel.
Elina Devkota.
अनि तपाईँको यो प्रोजेक्टको नाम चाहिँ?
Automatic number plate detection.
यो के गर्छ यो प्रोजेक्टले?
यो प्रोजेक्टले चाहिँ होइन कुनै पनि गाडीहरूको नम्बर प्लेट यहाँ देख्नुभएको छ होइन, यस्तो खालको नम्बर प्लेट जस्तो खालको नम्बर प्लेट पनि होइन सुरुमा डिटेक्ट गर्छ, अनि त्यसमा भएको इन्फर्मेसनलाई एक्सट्र्याक्ट गर्छ, अनि त्यसपछि इन्फर्मेसन र प्लस डेट अनि टाइम, कुन टाइममा त्यो गाडी आएको थियो कुन टाइममा भनेर एउटा डेटाबेसमा स्टोर गर्छ।
अनि यो कसरी चल्छ चाहिँ हामीलाई ब्रिफली भनिदिनुहोस् न त।
ओके, कसरी चल्छ भन्दाखेरि हाम्रो यो मोडलमा चाहिँ एउटा अल्ट्रासोनिक सेन्सर राखेको छौँ हामीले। अनि त्यसपछि अल्ट्रासोनिक सेन्सरले चाहिँ कुनै पनि भेहिकल एउटा सर्टेन डिस्टेन्समा आउने बित्तिकै यसले डिटेक्ट गर्छ। अर्को साइडमा चाहिँ हामीले क्यामेरा राखेको छौँ। क्यामेरा चाहिँ हटस्पटबाट एउटा कम्प्युटरसँग कनेक्टेड छ होइन, लाइभ स्ट्रिमिङ पनि भइरहेको हुन्छ यसमा। अनि भेहिकल आउने बित्तिकै चाहिँ अल्ट्रासोनिकले सेन्सरले डिटेक्ट गर्छ। डिटेक्ट गरिसकेपछि यसले ब्लुटुथ भिया एउटा सिग्नल फालेको हुन्छ होइन। त्यो सिग्नल चाहिँ नि कम्प्युटरले रिसिभ गर्ने बित्तिकै त्यो लाइभ स्ट्रिमिङ भइरहेको भिडियोबाट चाहिँ इमेज क्याप्चर गर्छ, जुनमा चाहिँ त्यो भेहिकलको पनि इमेज आएको हुन्छ होइन। अनि अब चाहिँ इमेज प्रोसेसिङ स्टार्ट गर्छ। इमेज प्रोसेसिङ गर्दाखेरि चाहिँ जुन हाम्रो क्याप्चर्ड इमेजमा चाहिँ सराउन्डिङको रुखहरू, घरहरू, गाडी अनि मान्छे धेरै कुराहरू हुनसक्छ त्यो इमेजमा चाहिँ। सो हाम्रो प्रोग्रामले चाहिँ के गर्छ भन्दाखेरि फर्स्ट स्टेपमा चाहिँ लाइसेन्स प्लेट कुन हो त त्यो इमेजबाट हामीलाई चाहिने लाइसेन्स प्लेटलाई चाहिँ कुन हो भनेर पत्ता लगाउँछ। सेकेन्ड स्टेपमा चाहिँ त्यो पत्ता लगाइसकेको लाइसेन्स प्लेटमा के लेखिएको छ भन्ने कुरा चाहिँ क्यारेक्टर बाई क्यारेक्टर उसले रिड गरेर स्टोर गर्छ एउटा स्ट्रिङमा। अब हामीसँग के के अभाइलेबल छ भन्दाखेरि जुन इन्स्ट्यान्टमा ब्लुटुथ सिग्नल रिसिभ भएको थियो नि यसमा, त्यसको डेट र टाइम हामीसँग रेकर्डेड हुन्छ। अनि त्यसपछि कुन गाडी आएको थियो भन्ने कुरा पनि हामीले नम्बर प्लेटबाट पत्ता लगाउन सक्छौँ। अनि हामीले त्यो कुरालाई चाहिँ कुन गाडी कतिखेर आयो कतिखेर गयो भन्ने कुरा चाहिँ एउटा डेटाबेसमा स्टोर गर्छौँ, जसले गर्दा चाहिँ नि के हुन्छ भन्दाखेरि त्यो लेखेर पनि डेटा स्टोर गर्नुभन्दा त्यसो गर्दाखेरि चाहिँ फ्युचरमा डेटा चाहियो भने पनि त्यो कुरालाई चाहिँ हामीले सजिलै गरी रिट्रिभ गर्न सक्छौँ। हामीलाई अराउन्ड 4000 र 5000 बिचको परेको छ प्राइस। ओके, गाडी चाहिँ जब कुदेर आउँछ होइन, अनि आउँदा आउँदै जब एउटा सर्टेन डिस्टेन्समा आइपुग्छ त्यो कुरा चाहिँ नि अब यता सिग्नल पाइसकेपछि उसले इमेज प्रोसेसिङ स्टार्ट गर्छ। अनि त्यसमा भएको कुरा चाहिँ एक्सट्र्याक्ट भएर डेटाबेसमा स्टोर पनि भइरहेछ, यता डिस्प्ले पनि भइरहेको छ।
जस्तै नजिक आयो अनि हाम्रो यो एलसिडीमा डिस्प्ले भइरहेको छ license plate plus date and टाइमहरू।
ठ्याक्कै अब BAA 5695 छ नि यहाँनिर लाइसेन्स प्लेटमा लेखिएको कुरा यहाँनिर त्यही डिस्प्ले भइरहेको छ। अनि साथसाथै त्यो आएको टाइम र डेट पनि डिस्प्ले गराएका छौँ।
अब पालो भएको छ छोटो कमर्सियल ब्रेक।
च्यानल चाहिँ चेन्ज गर्न पाइँदैन है।
Golden Gate International College, Wisdom Tower, Trikuti Colony, 32 Putali, Kathmandu. Phone 4477082, 4466795.
यो हो आइडिया अस्त्र, यो हो आइडिया अस्त्र, यो हो आइडिया अस्त्र।
जहिले फोनमा झुन्डिने मान्छे आज त मोबाइल नै छोएको छैन त।
आज कस्तो गेम खेल्नु मन लागिरहेको छ, कुनै आइडिया नै छैन, सो यत्तिकै बसिरहेको नि म।
के आज त्यसो भए गेम खेल्ने हो त?
कुन गेम खेलिहालौँ न।
गेम त खेल्ने हो, तर एउटा प्रब्लम छ।
प्रब्लम? कस्तो प्रब्लम?
हामीले फर्स्टमा त्यो गेम बनाउनुपर्छ अनि मात्र खेल्न मिल्छ।
गेम बनाउनु कुनै प्रब्लम होइन, अपर्च्युनिटी हो नि त।
हो, त्यो गेम बनाएर हामीले फर्स्टमा एउटा स्किल दिन्छौँ, त्यसपछि हामीले गेम खेलेर इन्टरटेनमेन्ट हुन्छ हामीलाई।
ल टाइम वेस्ट नगरी let's start. र यो गेम बनाउन हामीलाई चाहिनेछ आइसक्रिम स्टिक
कार्डबोर्ड र हामीले सानो बेलामा खेल्ने गरेको गुच्चा। फर्स्टमा हामीले एउटा कार्डबोर्डको पिस लिएको छौँ जुनलाई हामीले रेक्ट्याङ्गल सेपमा राख्नेछौँ। त्यसको लागि हामीले फेन्स बनाउनेछौँ। हामीले 5 सेन्टिमिटरको ग्याप लिएको छौँ सबै साइड्सबाट। अब हामीले यसको जुन एजहरू छ त्यसलाई बेन्ड गर्ने बेलाको लागि मार्क गर्दैछौँ। अब पालो यसलाई काट्ने। यसको एजहरूमा हामीले सिजर युज गरेर काट्दैछौँ। अब हामीले स्केल युज गरेर यसलाई बेन्ड गर्छौँ। त्यस्तै गरी अर्को साइडमा पनि। यति बनिसकेपछि हामीले फेन्स बनाउँदै त्यसको बाउन्ड्रीलाई टाल्नेछौँ। अब हामीले यो जुन कार्डबोर्ड छ त्यसमा एउटा इन्ट्रेस्टिङ मेज बनाउनेछौँ। त्यसको लागि हामीले फर्स्टमा एउटा सानो डिजाइन बनाउँछौँ। यता ठाउँहरूमा मार्क गर्दै जानेछौँ। हाम्रो लागि यो स्टार्टिङ पोइन्ट हुनेछ र यो एन्ड पोइन्ट। मैले यसमा आफ्नो डिजाइन दिइरहेको छु। तपाईँहरूले नि आफ्नो तरिकाले यसलाई अझ इन्ट्रेस्टिङ बनाउन सक्नुहुन्छ। यस्तै मार्क गर्दै ठाउँ ठाउँमा हामीले डिजाइनहरू गर्दैछौँ। डेन्जर जोन्सहरू छ, त्यसलाई पछि हामीले काटेर एउटा वाल बनाउँछौँ। हाम्रो जुन यो डिजाइन बनाएको छौँ त्यसमा हामीले डिफ्रेन्ट कलरको आइसक्रिम स्टिकहरू युज गरेर फेन्स बनाउँछौँ र यो पार्ट्सहरूमा हामीले हाफ हाफ काटेर यो साइडहरूमा राख्नेछौँ र अब फेन्सहरू राखिसकेपछि हाम्रो फाइनल डिजाइन यस्तो भएको छ। अब यसलाई हामीले टाँस्न थाल्छौँ र यसरी हाम्रो डिजाइन फाइनल भएको छ।
राम्रो त भयो, तर योहरूलाई सपोर्ट दिनको लागि फेरि अझै हट ग्लु लगाउँ न है।
अब हामीले जुन यो डेन्जर जोन्सहरू छ त्यसमा यो गुच्छाभन्दा अलि ठुलो डायमिटर लिएर गोलो बनाउनेछौँ र यस्तै गरी अब हामीले यो प्वालहरू ठाउँ ठाउँमा बनाउनेछौँ। साथीहरू, तपाईहरुले हाम्रो यो डिजाइन त बुझिसक्नु होला। यहाँ हाम्रो एउटा स्टार्ट पोइन्ट छ जहाँबाट एउटा हामीले सर्टकट वे राखेको छौँ। त्यहाँ हामीले धेरै डेन्जर जोन्सहरू राखेको कारणले आउट हुने धेरै नै चान्सेस छ। यो हाम्रो जुन लामो बाटो छ त्यहाँ चाहिँ एकदमै हामीले ट्रिकी वेहरू राखेको छौँ, कम डेन्जर जोन्स भए पनि।
तर अब यो होलबाट त मार्बल खस्ने भयो त आर्यन।
त्यसको लागि नै हामीले एउटा होल्डिङ मेकानिजम राख्नेछौँ। अब हामीले यो बेसमा चारवटा साइड्समा हामीले डायगोनल्ली मार्क गर्छौँ। अब हामीले यसलाई काट्दैछौँ। अब हामीले यसलाई बेन्ड गर्नको लागि स्केल युज गर्नेछौँ र यसै गरी हामीले चारै साइडमा फेन्सहरू राखिसकेपछि हाम्रो बल गुडेर बाहिर जान पाउँदैन। अब हामीले यसलाई टाल्न थाल्छौँ र यसरी हाम्रो बेसको डिजाइन कम्प्लिट भएको छ। हाम्रो डिजाइन अनुसार हामीले तीनवटा साइडमा ब्लक गरेको छौँ र जसरी हाम्रो गुच्चा बाहिर निस्किन्छ हामीले यता निकाल्नको लागि एउटा आउटलेट छोडेको छौँ। तपाईहरुले नि आफ्नो डिजाइन यसमा लाउन मिल्छ। र अब हामीले तीनटा साइड्समा टाल्न थाल्छौँ र हाम्रो यो जुन साइड छ त्यो चाहिँ हल्का ट्रिकी छ। त्यहाँ हामीले यसरी काटेको छौँ कि हामीले जुन आफ्नो मार्बल यहाँ साइडमा खसिसकेपछि त्यसबाट निकाल्न नि मिलोस्। अब हामीले ग्लु युज गरेर यसलाई टाल्छौँ।
र हाम्रो गेम यहाँदेखि स्टार्ट हुनेछ, त्यही भएर हामीले यहाँ स्टार्ट लेख्नेछौँ र यहाँ गएर एन्ड हुनेछ। अब पालो गेम खेल्ने। सुरुमा आर्यन। ल
ल है त, ल तिम्रो out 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 out.
Oh.
पक्का फिनिस हुनै पर्यो। यस,
अब म नि पुऱ्याइदिन्छु। कसरी?
कसरी
यसरी। हामीले त यसरी खेल्यौँ, तपाईँ पनि खेल्नुहोस्।
प्रकृतिले जसरी चाहिँ नखेल्नु होला। सिकेको कुरामा केही कन्फ्युजन भयो कि?
आउनुहोस् एकचोटि रिभ्यू हेरौँ।
हामीले हाम्रो लास्ट एपिसोडमा एउटा प्रश्न सोधेका थियौँ, नेपालका पहिला वैज्ञानिक को हुन् भनेर।
त्यो क्वेसनको एन्सर रहेको छ गेहेन्द्र शमशेर।
करेक्ट आन्सर दिने त धेरैजना हुनुहुन्थ्यो, तर करेक्ट आन्सर दिएर लकी विनर्स हुनुहुन्छ आदित्य शर्मा फ्रम गोर्खा।
र इला अधिकारी फ्रम काठमाडौँ। Congratulation.
Congratulations. अब फेरि पालो भएको छ करेक्ट आन्सर दिएर स्पेसल गिफ्ट ह्याम्पर्स जित्ने र आजको क्वेसन रहेको छ,
Who was the first robot to get the citizenship? अर्थात् नागरिकता पाउने पहिलो रोबोटको नाम के हो?
तपाईँले आफ्नो करेक्ट आन्सर, भ्यालुएबल सजेसन्स र आजको एपिसोडमा रहेको केही कन्फ्युजन्सहरू तलको लिङ्कमा पठाएर हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ।
Logic can take us from point A to B, but imagination can take us everywhere भन्दै आजको एपिसोडबाट हामी बिदा माग्दछौँ। Bye bye.
Bye bye.